त्यो त हामीले दाबी गर्ने भन्दा पनि रासोपाले प्रस्ताव गर्नुपर्ने हो मेरो विचारमा।
कङ्ग्रेसलाई प्रचण्ड त हामीले पाउनुपर्छ भनिरहेछन्।
किन भन्नुहुन्छ भने दोस्रो दल हामी हो होइन।
हो,
अब त्यो धेरै हारगुहार गर्ने याचना गर्ने कुरा होइन कि त्यो हाम्रो हकको कुरा हो।
संवैधानिक हकको कुरा हो।
त्यो हक भनेर त्यो लेखिएको हक होइन कि यो प्र्याक्टिसमा चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्ने हक हो। किन भन्नुहुन्छ भने पहिलो दल ठुलो दल स्वाभाविक रूपमा सभामुख हुने भयो, त्यसपछि सत्ता पक्षको सभामुख हुन अब नमिल्ने भएपछि, उपसभामुख हुन नमिल्ने भएपछि अनि प्रतिपक्ष खोज्दा त प्रमुख प्रतिपक्ष त हामी नै हो।
ठ्याक्कै समय सक्यो, समय बुझेँ मैले।
त्यसैले हामीलाई चाहिँ प्रस्ताव गर्नु उहाँहरूको गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ।
एक लाइन अन्तिममा यो सबै कर्मचारी, विद्यार्थी, शिक्षकहरूको यो जुन सङ्गठनहरू छन् नि खारेज गरिदिन्छु भनेर प्रस्ताव आयो एक लाइनमा।
अब यो सरकारवालासँग पनि कन्सल्टेसन गर्दा राम्रो।
अनि तपाईँहरूको विद्यार्थी सङ्गठनले छुट्टिन्छु भन्नु पार्टीबाट,
त्यो त उसले छुट्टिने भन्ने होइन कि हाम्रो पार्टीले भन्नुपर्छ त्यो, किन पार्टीको विधानमा व्यवस्थित भएको कुरा हो त्यो।
उसले पाउँदैन भन्न।
पार्टीले भातृ संस्था भनेर पार्टीको विधानमा राखेको छ। अरू भातृ संस्थाका विधानहरू पार्टीले स्वीकृत गरेका तयारी सम्बन्धित सङ्गठनले गर्छन्, त्यसलाई स्वीकृत चाहिँ पार्टीले गर्नुपर्छ।
उसले त्यो आफैले सो घोषणा गर्न पाउँदैन।
त्यसैले स्वघोषणा गर्ने कुरा होइन कि यो पार्टीसँग आग्रह गर्न सक्छ, पार्टीले आफ्नो विधानको व्यवस्थाबाट हटायो भनेदेखि हटाउन सक्छ।
ठ्याक्कै समय।